हेलो नेपाल च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
कोही हुनुहुन्छ छैन है। अब एक वर्षभन्दा मुनिको बच्चा के हुन्छ, बारम्बार दुधहरू पिउँदाखेरिमा अड्किराखिन्छ है, सर्किनी गर्छ खाना खुवाउँदा। अनि हामीले के गर्नु पर्यो, कसरी त गर्ने सहयोग गर्ने बच्चालाई थाहा छ हजुरहरूलाई के गर्नु पर्ला अड्क्यो भने? छातीमा चलाउने। त्यही भएर अब सिक्नु होला। तपाईँ यता आउनुहोस्, म देखाउँछु, आउनुहोस् कि आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्, लाज गर्नु पर्दैन, आउनुहोस्। म तपाईँको एउटा एक्सपिरियन्सलाई भोलि घरमा गएर अरूलाई सिकाउनु होला। हजुरको नाम? अब हेर्नुहोस् है, म गराएर देखाउँछु, तपाईँ पनि गर्नु होला है। अड्क्यो भने के गर्नु पऱ्यो भने बच्चालाई पहिला हामीले यसरी राख्नेछौँ हातमा, किनकि एक वर्षभन्दा मुनिको बच्चा एक हातमा अडिन सक्छ, धेरै वेट हुँदैन। यसरी नै राख्छौँ, टाउको अलिकति तल बनाएर, घोप्टो बनाएर अड्किहाल्यो भने त्यसपछि अब के गर्नुपर्छ, 5 चोटि हामी हिर्काउँछौँ। बेस गरी हिर्काउनु हुँदैन है यो, किनकि एक वर्षभन्दा मुनि हो। जोरसँग हिर्कायो भने भाँचिन्छ, फेरि मर्न सक्छ बच्चा। यतिको 1 2 3 4 5 चोटि हिर्कायौँ होइन। अब के गर्ने, अब बच्चालाई उठाउनुहोस्, हेर्नुहोस् अब उसमा केही परिवर्तन भयो भनेदेखि उसले सास या राम्रोसँग फेर्न थाल्यो भनेदेखि केही पनि परेन, साइडमा यसरी राख्नुहुन्छ हामीले होइन बच्चालाई। यदि अझ पनि सासै अड्किरहेको छ भनेदेखि के गर्नु पर्यो, यसरी नै राख्नु होला। अनि यहाँ छातीको बिचोबिच दुईवटा औँलोले दबाउनु होला, अलिकति घोप्टो बनाएर है, तल टाउको बनाएर 5 चोटि फेरि दबाउनुहोस् अनि चेक गर्नुहोस्। भएन भने फेरि पछाडिबाट फेरि 5 चोटि हिर्काउनुहोस्, तर अलिकति तल निहुरिनुपर्छ टाउको। त्यसो गर्दा मुखबाट बाहिर निस्किन सक्छ अड्केको कुरा। र यो क्रम जारी राख्नुहोस्। यदि 5 4 8 10 चोटि पनि भएन भने चाहिँ हस्पिटल तुरन्तै लानुपर्ने हुन्छ, एम्बुलेन्समा लानुपर्छ। ट्राई गर्नुहोस्, एकचोटि समाउनुहोस् न, यसरी राख्नु हातको बिचमा, हो यसरी। अब टाउको अलिकति हामी तल राख्यौँ। अब यहाँ हिर्काउनुहोस्, यहाँनिर बिचमा हिर्काउनुहोस्, हो पाँचचोटि भयो। अब यसरी फर्काउनुहोस्, हो अब त हातले यहाँ हातले राख्नुहोस्, अब यो हातले चाहिँ यहाँ दबाउनुहोस्। टेबलमा राखेर पनि गर्न सक्छौँ है, तल छातीमा दबाउनु है, जोरसँग दाब्नु पर्ने हुन्छ। हो यसरी बिच बिच कहाँ हुन्छ, सिधा, बुझ्नुभयो? बुझ्नुभयो हजुरहरूले के गर्नु पर्दो रहेछ? अड्क्यो भने पछाडिबाट 5 चोटि हिर्काउने अनि यहाँ छातीको बिचै बिचमा दबाउने। यदि सासै बन्द भएको छ भने मात्र दबाउनु होला छातीमा चाहिँ यहाँ है। त्यो गर्दाखेरिमा के हुन्छ, हाम्रो सजिलैसँग अड्केको व्यक्तिलाई बचाउन सकिन्छ। र ठुलो मान्छेलाई गर्नु पऱ्यो भने अघि हामीले पनि गरिसक्यौँ, 5 चोटि हिर्काउनु होला। अनि त्यसपछि यहाँ हेर्नुहोस्, यसरी यसरी घुमाउँदै माथि लिएर जाने, हातलाई बटार्दै माथि लिएर जानु होला, खाना बाहिर नजाने। र यसो गर्दाखेरिमा पनि भएन भने हस्पिटल लानुपर्छ। तर महिलाहरूमा प्रेग्नेन्सी भयो भने चाहिँ पेटमा नदबाउनु होला है। कसैको बच्चा छ पेटमा भने चाहिँ त्यो गर्नु हुँदैन है, फेरि बच्चा मर्न सक्छ। त्यो कुरामा पनि ध्यान दिनु होला सेफ्टीको लागि। र बाँकी हामी भयो भने के गर्ने, यसरी अब हुँदैन, उहाँ ढलिसक्नु भयो। पहिलो स्टेजमा हामीले त्यसो गऱ्यौँ, उहाँ सास लिँदै हुनुहुन्थ्यो, खोक्दै हुनुहुन्थ्यो, अब उहाँ सास पनि बन्द भइसक्यो, अब यो व्यक्ति ढलिसक्यो यहाँ, अब के गर्ने त हामीले? अब हामीले छातीमा दबाउनु पर्ने हुन्छ, बिचोबिच दुईवटा हातले यसरी 30 चोटि दबाउनु पर्ने हुनेछ, फेरि सास लिनुपर्ने हुन्छ। म त्यो पछि देखाउनेछु तपाईँहरूलाई। 30 चोटि दबाउने अनि मुखमा अलिकति खोलेर हेर्ने, केही चिज अड्केको बाहिर निस्केको छ भने औँलोले निकाल्ने, तर धारिलो कुरो मुखमा नहाल्नु होला केही। अनि हस्पिटल एम्बुलेन्सलाई तुरन्तै कल गर्नुहोस्, त्यही अवस्थामा प्रोसेस गर्दै हस्पिटल लानुपर्छ। सबलाई लाग्छ अड्केर पनि मान्छे मर्छ होला जस्तो लागेको होला हजुरहरूलाई। सुन्नुभएको छ मान्छे मरेको? छैन है। अस्ति भर्खर मर्दै थियो एकजना मान्छे, तर मरेर गइसक्यो, मर्दै थियो भने मैले।
अलिकति नेपालीमा मलाई अप्ठ्यारो लाग्छ बोल्न है। अनि मैले जुन परीक्षा दिँदा इङ्ग्लिसमा दिने गर्छु, त्यसले गर्दा नेपाली कहिलेकाहीँ बिग्रिन्छ मेरो। जुन मरेर एकजना व्यक्तिको मृत्यु नै भएछ क्या हाम्रो जुन अड्किएर, यो उसमा सुनसरी जिल्लामा, यो एक हप्ता अगाडिको कुरो हो, धेरै दिन पनि भएको छैन, न्युजमा आएको थियो। औषधिको ट्याब्लेट खाँदा अड्केर मृत्यु भएको छ व्यक्तिको भर्खरै। किन भन्दाखेरि सास प्रश्वास टोटली ब्लक हुँदैन।